तहमा 10 बेडको हस्पिटलको दरबन्दीमा मैले कुरा गरेँ, एउटा क्लिनिकल हुन्छ, एउटा डायग्नोस्टिक एरिया र अर्को हस्पिटल म्यानेजमेन्ट, तीनवटा क्याटेगोरीमा चाहिँ अर्ग्यानोग्राम राखिएको छ। क्लिनिकलमा मेडिकल अफिसर, मेडिकल अधिकृत एमबिबिएस डक्टर है, उहाँको के हुन्छ भने दरबन्दी चाहिँ आठौँ तहको दरबन्दी हुन्छ, आठौँ तह चाहिँ आठौँ हुन्छ। र मेडिकल अफिसर कतिजनाको हुन्छ भने आठौँ तहमा दुईजनाको हुन्छ 10 बेडको हस्पिटल है। त्यस्तै स्टाफ नर्स चाहिँ कतिजना हुन्छ त? स्टाफ नर्स यसमा पाँचजना हुन्छ। अब स्टाफ नर्सको सुरुको दरबन्दी पाँचौँ हुन्छ, स्तर वृद्धि भएर पाँचौँ, छैटौँ, सातौँसम्म पनि उहाँहरू जान सक्नुहुन्छ है। एचएको दरबन्दी कतिवटा हुन्छ? 10 बेडको हस्पिटलमा एचएको दरबन्दी तिनवटा हुन्छ है। त्यस्तै अब आयुर्वेदिक कविराज सेम एचए जस्तै हुन्छ आयुर्वेदिक कविराज, तर आयुर्वेदिकमा हुन्छ। कविराजको दरबन्दी एकजनाको हुन्छ है। त्यस्तै अब फार्मासिस्टको दरबन्दी एकजनाको छ है। र अर्को चाहिँ के छ त? डेन्टल हाइजेनिस्ट, डेन्टल हाइजेनिस्ट हैन, डेन्टल हाइजेनिस्टको दरबन्दी कतिवटा छ त? एकवटा छ। यो क्लिनिकलमा जम्मा कतिवटा भयो? 2, 5, 7, 3, 10, 1, 11, 12 र 13 जना चाहिँ केमा भयो त? क्लिनिकलमा भयो है, 10 बेडको हस्पिटलमा। अब चाहिँ हामी डायग्नोस्टिकमा हेर्छौँ। डायग्नोस्टिकमा ल्याब असिस्टेन्ट हुँदैन है, ल्याब टेक्निसियन जसको चाहिँ स्टडी 3 वर्षको हुन्छ सिटिइभिटीबाट हैन, र उहाँको सुरु जागिर सेम एचए जस्तै पाँचौँ तहबाट हुन्छ हैन। त ल्याब टेक्निसियन पाँचौँ, छैठौँ वा सातौँ तहको पनि हुन सक्छ। कतिजना त? एकजना है। त्यसपछि डायग्नोस्टिकमा रेडियोग्राफर, एक्सरे गर्ने व्यक्ति, रेडियोग्राफरको पनि 3 वर्षको कोर्स हुन्छ र तह भन्यो भने पाँचौँ, छैठौँ वा सातौँ तहको हुन्छ, एकजना चाहिँ रेडियोग्राफर, ठिक छ। अब हस्पिटल म्यानेजमेन्टमा कुरा गर्ने हो भने यसमा चाहिँ नायब सुब्बा नासु चाहिँ एकजना है, अफिस हेल्पर कार्यालय सहयोगी एकजना र अफिसको स्विपर पुछा लगाउने, हस्पिटल सफा गर्ने यो अफिस हेल्पर चारजना र अफिस स्विपर चाहिँ कतिजना हुन्छ भने दुईजना हुन्छ है। डायग्नोस्टिकमा दुईजना, म्यानेजमेन्टमा 4, 1, 5 र 2 सातजना है। यसमा चाहिँ कतिजना दरबन्दी हुन्छ भने टोटल 10 बेडको हस्पिटलमा टोटल कतिजनाको दरबन्दी भयो त? 10 बेडको हस्पिटलमा 13 र 2ले 15 र 7ले 22 हैन। त 10 बेडको हस्पिटलमा कतिजनाको दरबन्दी छ त? 22 जनाको दरबन्दी छ। र तपाईँहरूलाई कतिपयजनालाई थाहा पनि होला, यदि सरकारी सेवामा, करार सेवामा यदि कार्यरत हुनुहुन्छ अथवा कोही चौथो तहमा स्थायीमा पनि कार्यरत हुनुहुन्छ होला हैन, उहाँहरूलाई थाहा छ यो संरचनाको सबै भवनहरू चाहिँ नेपाल सरकारको एकदमै सबै ठाउँमा चाहिँ बनिराखेको छ है, अहिले निर्माणाधीन अवस्थामा छ। अब यो संरचनाहरू तयार हुने बित्तिकै के हुन्छ भने एकदमै भ्याकेन्सीको लहर लाग्छ है, किनभने राज्यले लगानी गरेको छ हैन, भौतिक संरचनामा भने मेन पावर पनि थप्छ, नत्र त्यो सबै भौतिक संरचना बेकार जान्छ। त्यही भएर आउने भविष्यमा तपाईँको पाँचौँ तहको health assistant, radiographer, lab technician, staff nurse सबैको फ्युचर चाहिँ राम्रो छ हाम्रो कन्ट्रीमा है। त्यही भएर अहिलेदेखि नै हामी तयारी चाहिँ एकदमै राम्रो गर्नु पर्यो। र यसको ओएनएम सर्वे पनि कम्प्लिट भइसकेको छ है। ओएनएम सर्वे कम्प्लिट भइसकेपछि अब लोकसेवा आयोगले के गर्छ त? यो पदहरूमा चाहिँ पदपूर्ति गर्छ। त्यही भएर तपाईँहरू सुन्नुभएको होला, के भन्छ भने स्वास्थ्य मन्त्रीले चाहिँ अब एकैचोटि देशमा 11,000 स्वास्थ्यको भ्याकेन्सी गर्ने चाहिँ सरकार प्रोसेसमा छ। त्यही भएर एकचोटि स्वास्थ्यको स्टुडेन्टहरूलाई चाहिँ गोल्डेन मौका छ है। हजुरहरूलाई थाहा छ यो बारेमा? कसैलाई केही आइडिया छ त? यो 5 बेड, 10 बेड र 15 बेडको हस्पिटल बन्दैछ र आउने दिनमा चाहिँ यसको राम्रो भ्याकेन्सी हुनेवाला छ।
यसको चाहिँ आइडिया छ कसैलाई? ओके, ल, रुद्रजीले 5 बेडको सोध्नु भएको छ। 5 बेडको पनि सेम नै हो, तर 5 बेडमा मेडिकल अफिसर एकजना हुन्छ, सेम 10 यसमा चाहिँ र खासै केही फरक छैन। मेडिकल अफिसर एकजना हुन्छ र अफिस एसिस्टेन्ट चाहिँ यसमा अलिकति फरक छ, बाँकी सेम दरबन्दी हो है। अब चाहिँ हामी हेर्छौँ कति बेडको हस्पिटलको भन्दा त हामीले चाहिँ हेर्छौँ अब 15 बेडको हस्पिटलको है। अब 15 बेडको हस्पिटल चाहिँ कसलाई दिएको छ भन्ने भन्ने हो भने जति पनि प्राथमिक स्वास्थ्य केन्द्रहरू पहिलाको थियो नि, प्राइमरी हेल्थ केयर सेन्टर, त्यसलाई चाहिँ केमा चेन्ज गर्न लागेको छ भने 15 बेडको हस्पिटलमा चेन्ज गर्न लागेको छ। र म प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत छु र मेरो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा यो 15 बेडको हस्पिटल चाहिँ इन्फ्रास्ट्रक्चर बनिसकेको छ है। अब स्थानीय निकायले करार सेवामा भयो भने लोकसेवा नआउन्जेलसम्म त्यसको चाहिँ सञ्चालन गर्न लागेको छ यो दरबन्दी फेरिज अनुसार है। सो अब चाहिँ हामीले यो 15 बेडको हस्पिटलको चाहिँ के हेर्छौँ भने त दरबन्दी संरचना चाहिँ हामी हेर्छौँ है त। 15 बेडको हस्पिटलमा जम्मा स्टाफ चाहिँ कतिजना हुन्छ भने 30 जनाको दरबन्दी रहेको, टोटल 30 जनाको चाहिँ दरबन्दी रहेको छ है। र एक नम्बरमा चाहिँ मेसुको हुने त मेडिकल सुपरिन्टेन्डेन्ट भन्छ हैन। अब यसमा चाहिँ मेसुको हुने भने कन्सल्टेन्ट मेडिकल हैन, कन्सल्टेन्ट मेडिकल जेनरलिस्ट भनेर है त, कन्सल्टेन्ट मेडिकल जेनरलिस्ट है। यो भनेको चाहिँ के हो भने एमडी फिजिसियन गरेको डक्टर हैन, जसको चाहिँ तह कति हुन्छ भने यो मेसुको लागि लेभल कति हुन्छ भने 15 बेडमा नवौँ तह अथवा दसौँ तहको चाहिँ हुन्छ है। कतिजनाको दरबन्दी हुन्छ त यसमा एकजनाको दरबन्दी हुन्छ है। सो 15 तहको के अरे 15 बेडको हस्पिटलमा मेडिकल सुपरिन्टेन्डेन्ट कति तहको चाहिँ डक्टर हुन्छ यहाँहरूलाई प्रश्न गर्यो भने नवौँ तह अथवा दसौँ तहको चाहिँ डक्टर हुन्छ है। एक नम्बर कुरा क्लियर। त्यसपछि पोइन्ट नम्बर 2 मा चाहिँ हामी हेर्छौँ यहाँनिर कि अब मेडिकल अफिसर एमओ भनेर है, मेडिकल अफिसर कति तहको हुन्छ त 8th लेभलको हुन्छ हैन। मेडिकल अफिसरको दरबन्दी कतिवटा हुन्छ भने यसमा 2वटा हुन्छ है। त्यसपछि हामी हेर्छौँ स्टाफ नर्स। स्टाफ नर्स भनेको पाँचौँ, छैठौँ वा सातौँ तहको दरबन्दी स्टाफ नर्सको कतिवटा छ भने 6वटा छ है। त्यसपछि हामी हेर्छौँ एचएको दरबन्दी 4वटा छ, हेल्थ असिस्टेन्टको दरबन्दी 4वटा। त्यसपछि हामी फेरि हेर्छौँ कविराज हैन, आयुर्वेदिकमा एचए पढेको कविराजको दरबन्दी चाहिँ कतिवटा छ भने 1वटा छ है। त्यस्तै अब आँखाको पनि छ है त, यसमा अप्थाल्मिक असिस्टेन्ट भनेर डिप्लोमा कोर्स हुन्छ यो हैन। अप्थाल्मिक असिस्टेन्ट आँखाको ओपिडीको लागि पनि एउटा दरबन्दी छ एकजनाको है। त्यस्तै एनेस्थेसिया असिस्टेन्ट, एनेस्थेसिया असिस्टेन्ट है, यो 15-18 महिनाको कोर्स हुन्छ, निक साइमन्सले काठमाडौँमा पढाउँछ यो। यो असिस्टेन्ट चौथो तहको हुन्छ है, 4 लेभल, 5 लेभल अथवा 6 तहको पनि हुन्छ। यसको दरबन्दी कतिवटा रहेको छ त एकवटा रहेको छ है। त्यस्तै अब पोइन्ट नम्बर 8 मा चाहिँ फार्मेसी असिस्टेन्ट है, फार्मेसी असिस्टेन्ट ठिक छ। फार्मेसी असिस्टेन्टको दरबन्दी चाहिँ कति त एकजना। अब फार्मेसी असिस्टेन्ट भन्नाले के त डिप्लोमा इन फार्मेसी गरेको, जसको चाहिँ पाँचौँ तहबाट सुरु हुन्छ र स्तर वृद्धि भएर पाँचौँ, छैठौँ अथवा सातौँ तहको पनि कुनै एउटा कर्मचारी चाहिँ यसमा पदपूर्ति गर्न चाहिँ मिल्छ हैन। र 9 नम्बरमा चाहिँ डेन्टल हाइजिनिस्ट, 9 नम्बरमा चाहिँ डेन्टल हाइजिनिस्ट, यो डेन्टल इन डिप्लोमा गरेको, त्यसको दरबन्दी पनि एकजनाको हुन्छ है। र यो चाहिँ सबै क्लिनिकल सर्भिसमा है, क्लिनिकल सर्भिसमा।
अब यसमा ओपिडी पनि पर्छ, इन्डोर पनि पर्छ र इमर्जेन्सी पनि पर्छ है। अब चाहिँ हामी 15 बेडकै डायग्नोस्टिक सर्भिसमा हेर्छौँ है। डायग्नोस्टिकमा चाहिँ कतिजनाको हुन्छ त? डायग्नोस्टिकमा सेम छ, यसमा केही पनि फरक छैन। डायग्नोस्टिकमा ल्याब टेक्निसियन है, ल्याब टेक्निसियन यो भनेको चाहिँ तपाईँको पाँचौँ तह अथवा छैठौँ तह अथवा सातौँ तहको दरबन्दी एकजनाको हुन्छ, ठिक छ। त्यस्तै रेडियोग्राफर, रेडियोग्राफरको दरबन्दी चाहिँ कतिजनाको त? एकजनाको। यो पनि पाँचौँ तह, छैठौँ तह अथवा सातौँ तहको दरबन्दी चाहिँ एकजना हुन्छ है। अब अर्को चाहिँ क्याटेगोरी के त? हस्पिटल म्यानेजमेन्ट है, हस्पिटल म्यानेजमेन्ट होइन। अब हस्पिटल म्यानेजमेन्टमा चाहिँ नासुको दरबन्दी एकजना, नायब सुबाको नासुको दरबन्दी एकजना, ओएच भनेको अफिस हेल्परको दरबन्दी चाहिँ 6 जना र OSWE मैले लेखेँ यहाँनिर अफिस स्विपरको दरबन्दी चाहिँ कति त? 3 जना होइन। यो सबै टोटल गर्ने हो भने 15 बेडको हस्पिटलमा कतिजनाको दरबन्दी रहेको छ त भनेर चाहिँ प्रश्न गर्दाखेरि 15 बेडको हस्पिटलमा जम्मा 30 जनाको दरबन्दी रहेको छ है। यहाँसम्म सबैजनालाई क्लियर छ? यो दरबन्दीमा केही सोध्नु पर्ने, केही अझै नबुझेको कुराहरू केही छ त? सबैजनालाई क्लियर छ? म्यासेजमा यस अथवा नो भनेर लेख्नु होला। ल, अझै केही यसमा प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। 5 बेड, 10 बेडको र 15 बेडको चाहिँ केही नबुझेको कुराहरू केही छ त? बुझ्नु भएको छ है। अब यही कुरालाई चाहिँ मैले अफिस स्विपर भनेको चाहिँ के हुन्छ भने तपाईँको अफिस स्विपर भनेको चाहिँ अफिसमा यो झाडु पुछा लगाउने कर्मचारी हुन्छन्, यो कार्यालय सहयोगी नै भनौँ। पहिला पहिला अफिस स्विपर चाहिँ हटाइसकेको थियो होइन, तर अब आजकल चाहिँ के गरेको छ भन्दा त अफिस स्विपरलाई पनि राखेको छ है। अफिस स्विपर र एउटा अफिस हेल्पर छ। अफिस हेल्पर भनेको चाहिँ कार्यालय सहयोगी भयो होइन। यो कार्यालय सहयोगी भनेको तपाईँलाई चाहिँ काम गर्दाखेरि तपाईँ सँगसँगै केही काममा सहयोग गरिदिने, पानी खुवाइदिने होइन, कागजपत्रहरू चाहिँ मिलाएर कार्यालयमा राखिदिने होइन, कुनै सरसामान ढुवानी गर्नु पर्यो भने अफिस हेल्परलाई काम लगाउने होइन। तर स्विपर चाहिँ के छ त जस्ट कार्यालयमा चाहिँ सरसफाइ, हाइजिन मेन्टेन गर्ने, फोहोरजन्य पदार्थहरूको चाहिँ व्यवस्थापन गर्ने होइन। यी कुराहरू चाहिँ के छ त यसले चाहिँ हामीले अफिस स्विपर र अफिस हेल्परलाई चाहिँ हामी यसरी काममा चाहिँ लगाउन सक्छौँ। अब एकचोटि यहाँहरूलाई चाहिँ समराइज गरिदिँदाखेरि होइन, एकचोटि सरस्वती समराइज गर्दाखेरि है, हेर्नुहोस् त 5 बेडको हस्पिटलमा होइन, 5 बेडको हस्पिटलमा जम्मा बाइस के अरे सरी जम्मा 18 जना कर्मचारी छ है। 5 बेडको हस्पिटलमा जम्मा 18 जना छ, ठिक छ। भने 10 बेडको हस्पिटलमा जम्मा 22 जना कर्मचारीको दरबन्दी छ र 15 बेडको हस्पिटलमा है, 15 बेडको हस्पिटलमा जम्मा 30 जना कर्मचारीको दरबन्दी छ है। एटलिस्ट यो कुरा चाहिँ तपाईँले याद चाहिँ गर्नु पर्यो इक्जामको लागि। तर दरबन्दी तेरिज नै पुरै याद गर्नुपर्छ, किनभने अहिलेको लोकसेवाको इक्जामको रिटेनको लागि है, एचए र स्टाफ नर्स, सिएमए, अनमी सबैमा होइन, रिटेनको लागि चाहिँ यो दरबन्दी तेरिज 5 बेड, 10 बेड र 15 बेडमा मस्ट भिभिआई राखिदिएको छ होइन, यो सोधिरहेछ। सो यसलाई चाहिँ हामीले केयरफुली चाहिँ पढ्नु पर्यो है। ल, अब टाइमलाई हामीले किल नगर्दै यो नोटमा तपाईँहरूले चाहिँ पाइहाल्नुहुन्छ, केही छैन, नोटमा यहाँहरूलाई पढ्न सजिलो हुन्छ है। अब चाहिँ हामीले एउटा नयाँ टपिक फेरि पनि यो हेल्थ म्यानेजमेन्टमा यो स्वास्थ्य संस्थाको एउटा व्यवस्थापन समिति हुन्छ है त। स्वास्थ्य संस्था हैन, स्वास्थ्य संस्था सञ्चालन, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति भन्छ है। यसको बारेमा चाहिँ हामी बुझ्छौँ के रहेको छ त प्रावधान हैन, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति हैन। यसलाई चाहिँ इङ्ग्लिसमा HFOMC भनेर चाहिँ भन्छ, Health Facility Operation and Management Committee है। यसको फुल फर्म चाहिँ के छ त? यसको फुल फर्म के छ भने Health Facility Operation and Management Committee। र नेपालीमा भन्दाखेरि स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति है। अब यो चाहिँ हेल्थ पोस्ट र पिएचसी को सेम छ, यसमा केही पनि फरक छैन। हेल्थ पोस्टको र पिएचसी को चाहिँ बराबर नै छ है। अब चाहिँ को को चाहिँ यो समितिमा चाहिँ बस्छन् त, याद गर्नुहोला। यसमा चाहिँ के हुन्छ भने समितिमा चाहिँ 7 सदस्यीय समिति हुन्छ। 7 सदस्यीय, जम्मा चाहिँ कतिवटा सदस्य हुन्छ त समितिमा? 7वटा चाहिँ सदस्य हुन्छ। सदस्य भन्नाले अध्यक्षदेखि लिएर सदस्यसम्म, सचिवसम्म सबै जोडेर चाहिँ कतिजनाको चाहिँ समिति हुन्छ भने 7 जनाको समिति हुन्छ है। अब तपाईलाई Health Facility Operation and Management कमिटीमा सबभन्दा माथिल्लो है त संरक्षक हुन्छ, ठिक छ। तर संरक्षक चाहिँ समितिको सङ्ख्यामा चाहिँ काउन्ट हुँदैन है। संरक्षण चाहिँ को हुन्छ भने स्थानीय निकाय प्रमुख हुन्छ है, स्थानीय निकाय प्रमुख है। जस्तो कि अब गाउँपालिका छ भने गाउँपालिकाको मेयर हैन, र नगरपालिका छ भने नगरपालिकाको मेयर है। जुनसुकै स्थानीय निकाय छ त्यसको मेयर प्रमुख चाहिँ के हुन्छ त त्यो समितिको चाहिँ संरक्षक हुन्छ है। त्यसपछि अब चाहिँ हामी नम्बर वाइज गरेर लेख्छौँ है त। एक नम्बरमा को त? एक नम्बरमा अध्यक्ष है, एक नम्बरमा अध्यक्ष हैन। अब अध्यक्ष चाहिँ को हुन्छ त समितिको हैन? त्यो स्वास्थ्य संस्था जुन वडामा छ नि त्यो वडाको चाहिँ प्रमुख चाहिँ के हुन्छ त? अध्यक्ष हुन्छ है। संस्था रहेको वडाको प्रमुख, वार्ड चेयरम्यान भनेर इङ्ग्लिसमा भन्छ है। वडाको वडा प्रमुख अथवा वडा अध्यक्ष चाहिँ के हुन्छ त? अध्यक्ष हुन्छ, ठिक छ। अब 2 नम्बरमा चाहिँ के हुन्छ भने उपाध्यक्ष हुन्छ, उपाध्यक्ष है। उपाध्यक्ष को हुन्छ भने है यो समितिले, ठिक छ, समितिले मनोनयन गरेको, समितिले के गर्नु पर्यो त? छान्नु पर्यो। कहाँबाट छान्नु पर्यो त? समितिले मनोनयन गरेको हैन एकजना महिला सदस्य, जुन चाहिँ वडाको महिला सदस्य हैन, वडा कार्यालयको सदस्य हुन्छ नि, त्यसबाट चाहिँ महिला सदस्य एकजना हुनु पर्यो वडा। यो चाहिँ के भयो त? उपाध्यक्ष भयो है। त्यसपछि चाहिँ हामी हेर्छौँ पोइन्ट नम्बर 3 मा है। पोइन्ट नम्बर 3 मा सचिव चाहिँ को हुने त व्यवस्थापन समितिको हैन। अब सचिवको रूपमा चाहिँ को हुन्छ भने सम्बन्धित है त संस्थाको प्रमुख है, संस्थाको कार्यालय प्रमुख। अब जस्तो कि हेल्थ पोस्टको कार्यालय प्रमुख कोही एचए छ भने, छैटौँ तह कर्मचारी छ भने उहाँ चाहिँ के भयो त? समितिको प्रमुख भयो है। त्यसपछि पोइन्ट नम्बर 4 है। अब चाहिँ हामी हेर्छौँ के को त? सदस्यहरूको है। अब सदस्यमा चाहिँ को हुन्छ त हैन?
अब सदस्यमा चाहिँ हामी हेर्छौँ, सदस्यमा चाहिँ को को हुन्छ भने जुन वडाभित्र त्यो संस्था रहेको छ त्यो वडाभित्र चाहिँ विद्यालयको है त, विद्यालयको त्यहाँ वडाभित्र सरकारी जुन विद्यालय छ त्यहाँ चाहिँ प्र तर महिला है त, पुरुष होइन, महिला प्र चाहिँ एकजना सदस्य हुन्छ है। त्यसपछि फेरि 5 नम्बरमा फेरि चाहिँ हामीले सदस्य नै हेर्छौँ है। अब एकजना चाहिँ जानकार महिला स्वास्थ्य स्वयंसेविका जुन चाहिँ समितिले के गर्छ त, समितिले चयन गर्छ है। समितिले चयन गरेको एफसिएचबी महिला स्वास्थ्य स्वयंसेविका, सबैजनाले सुन्नुभयो होला, हरेक वडामा एउटा एफसिएचबी हुन्छ, महिला स्वयंसेविकाबाट एकजना एउटा यो सदस्य हुने भयो है। त्यसपछि अर्को सदस्य हैन उद्योग वाणिज्य सङ्घ अथवा व्यापार सङ्घको है त, यो चाहिँ व्यापार सङ्घको अध्यक्ष एकजना चाहिँ के हुन्छ त, समितिको चाहिँ सदस्य हुन्छ है। त्यसपछि फेरि अर्को सदस्य हैन, अब अर्को सदस्यमा चाहिँ को हुन्छ भने वडाको सचिव अथवा अधिकृत, वडाको अधिकृत अथवा सचिव एकजना है। अब कतिजना कति सदस्यीय समिति भयो त, अब यहाँ हेरौँ त, 1 देखि 7 सम्म छ हैन। त जम्मा स्वास्थ्य व्यवस्थापन समितिमा कतिजना चाहिँ कति सदस्य चाहिँ समिति रहने व्यवस्था छ त भनेर चाहिँ हामी हेर्दाखेरि कति सदस्य छ त, 7 सदस्य छ है। तपाईँलाई धेरै कुरा यसबाट नसोध्न सक्ला, तर मोस्ट इम्पोर्टेन्ट कि स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष चाहिँ को हुन्छ, HFOMC को चाहिँ अध्यक्ष चाहिँ को हुन्छ त, वार्ड चेयरम्यान इङ्ग्लिसमा भन्छ र नेपालीमा चाहिँ वडा प्रमुख अथवा वडा अध्यक्ष चाहिँ हुने व्यवस्था छ भनेर चाहिँ हुन्छ है। ल, स्वास्थ्य व्यवस्थापन समिति सबैलाई क्लियर भयो? यसमा केही सोध्नुपर्ने प्रश्न छ भनिहाल्नुहोस् त। यसमा केही सोधिहाल्नुपर्ने प्रश्न छ भने भन्नुहोस्, अदरवाइज म चाहिँ अगाडि बढ्छु है। अमिता पढ्दैछ, कस्तो छ, बुझिरहेछ यो कुराहरू? के छ रुद्रजी, सपना दुबे, बुझ्नु भएको छ सबैले? सीता पोखरेल, ओके, शुभम मिश्राले भन्नुभएको छ सचिवको भनिदिनु सर भनेर चाहिँ है। सचिव यस्तो छ है त, यता हेर्नुहोस् त, सचिवको सवालमा हामीले यसरी बुझ्नु पर्यो है। जुन अस्पतालको चाहिँ हेल्थ पोस्टको अथवा प्राथमिक स्वास्थ्य केन्द्रको जुन व्यवस्थापन समिति छ, कुनै पनि समितिमा त्यो समितिको लेखाजोखा आर्थिक कारोबार हेर्ने एउटा व्यक्ति हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त, सचिव भनेर चाहिँ भन्छौँ है। त स्वास्थ्य संस्थाको सचिव, यो व्यवस्थापन समितिको सचिव चाहिँ को हुने भन्दाखेरि त संस्थाको प्रमुख हुने है। अब जस्तो कि एउटा स्वास्थ्य चौकीमा व्यवस्थापन समिति गठन हुन्छ भने त्यो व्यवस्थापन समितिको सचिव को हुने त, स्वास्थ्य चौकीको इन्चार्ज कार्यालय प्रमुख चाहिँ त्यो स्वास्थ्य व्यवस्थापन समितिको चाहिँ के हुने त, सचिव हुने है। अब यो समितिमा सदस्यको रूपमा 7 नम्बरमा को छ भने वडा कार्यालयको जुन सचिव एउटा कर्मचारी हुन्छ, उहाँ चाहिँ त्यो स्वास्थ्य चौकीको व्यवस्थापन समितिको सदस्य हुन्छ है। यो होइन कि वडाको पनि सचिव अनि यता अस्पतालको स्वास्थ्य संस्थाको व्यवस्थापन समितिको सचिव, यसरी हुँदैन है त। यो वडाको सचिव भनेको स्वास्थ्यको व्यवस्थापन समितिको केमा हुन्छ त? सदस्यमा हुन्छ है। ल, यो कुरा क्लियर भयो मिश्रजी? शुभम मिश्राले प्रश्न गर्नुभएको छ, सचिवको भनिदिनु सर। ल, प्रश्न सोध्ने साथीको क्लियर भयो? Okay, thank you, yes sir भनेर मेसेज गर्नुभएको छ है त। ल, अब चाहिँ हामी एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हेल्थ म्यानेजमेन्टमै यो छ के भने त इथनिसिटी कोड भनेर है, जातिगत कोड, इथनिसिटी कोड है, यो पनि आउँछ स्टाफ नर्समा र एचएमा, यो पनि समटाइम्स सोधिराखेको हुन्छ। जसमा चाहिँ हाम्रो हेल्थ सिस्टममा हेल्थको रेकर्डिङ र रिपोर्टिङ टुल्सहरूमा एथनिसिटी कोड भनेको चाहिँ छवटा हुन्छ। कतिवटा हुन्छ त? छवटा हुन्छ। जसले हामी 01, 02, 03, 04, 05 र 06, यो छवटा चाहिँ एथनिसिटी कोड हुन्छ है। अब यो छवटामा को को हुन्छ भने 01मा तराईको अथवा पहाडको जति पनि दलित हुन्छ नि, दलित जातिहरू, उहाँहरूले चाहिँ 01 कोडमा चाहिँ राखिएको छ भने 02मा चाहिँ जति पनि जनजाति है, जनजाति, अब जस्तो कि पहाडको जनजातिमा श्रेष्ठ, तामाङ, गुरुङ, लिम्बू, मगर हैन, यो सबैहरू चाहिँ के हुन्छ त? जनजातिमा हुन्छ हैन। तराईको चौधरी, यो सबै चाहिँ 02मा हुन्छ है। अब 03मा चाहिँ मधेसीलाई राखिएको छ, मधेसी हैन। अब मधेसी भन्नाले जस्तो कि यादव, शाह हैन, यी थरहरू भएको चाहिँ हेल्थको इन्डिकेटर्समा कुन ग्रुपमा राखिएको छ त? 03मा राखिएको छ है। 04मा चाहिँ मुस्लिम है, पहाडको मुस्लिम अथवा तराईको मुस्लिम 04मा हुन्छ है। 05मा चाहिँ ब्राह्मण छेत्री, 05मा ब्राह्मण छेत्री है। र 06मा चाहिँ अदर्सलाई राखिएको छ है, अदर्स। अब अदर्स भन्नाले जस्तो कि पहाडको यसमा चाहिँ ठकुरी हैन, यो चाहिँ 06मा पर्छ हैन। सो यो पाँचवटा क्याटेगोराइजेसन छ जुन चाहिँ हेल्थको एथनिसिटी कोडमा चाहिँ यो चाहिँ सोधिराखेको चाहिँ हुन्छ है। तर यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो कि यो तराईको बाहुन छेत्री पनि हुन्छ है त, तराईको बाहुन छेत्री पनि हुन्छ, as like Jha, as like Mishra हैन। यो तराईको बाहुन छेत्रीलाई चाहिँ यो 05मा राखेको छैन। तराईको बाहुन छेत्रीले पनि केमा एड गरिएको छ त? मधेसीमा एड गरिएको छ है। ल, यो त भयो के को त? एथनिसिटीको कुराहरू चाहिँ भयो हैन। ल, अब चाहिँ हामी नेक्स्ट टपिक हेर्छौँ के भने प्राइमरी हेल्थ केयर भनेर चाहिँ, जुन चाहिँ अति इम्पोर्टेन्ट छ लोकसेवा आयोगको लागि र यसबाट रिटेनमा पनि धेरै क्वेसनहरू चाहिँ सोधिरहन्छ है। पिएचसी भनेर प्राइमरी हेल्थ केयर, यसको फुल फर्म के छ? प्राइमरी हेल्थ केयर है। यो हिजो पनि मैले क्लासमा भनेको थिएँ, पिएचसी भनेको चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनले ल्याएको स्वास्थ्यको अवधारणा छ है। पिएचसी भनेको विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको बारेमा अल्मा आटा कन्फरेन्समा ल्याएको चाहिँ के हो त? अवधारणा हो, जुन चाहिँ विश्वको धेरैजसो देशले चाहिँ यसलाई एडप्ट गरेको छ है। तर यही कुरा तपाईँको पिएचसिसी लेख्यो भने यो चाहिँ के हो त? प्राथमिक स्वास्थ्य केन्द्र हो है, प्राइमरी हेल्थ केयर सेन्टर। यो भनेको स्वास्थ्य संस्था हो जहाँबाट विभिन्न स्वास्थ्य सेवाहरू चाहिँ प्रोभाइड गरिन्छ है। कुरा चाहिँ फरक छ है। अब तपाईँलाई सोध्छ कि पिएचसी के हो? पिएचसी स्वास्थ्य संस्था हो कि स्वास्थ्यको अवधारणा हो हैन? त यो पिएचसी चाहिँ के हो त?
एउटा स्वास्थ्यको विचार हो है त। अवधारणा भनेको चाहिँ विचार हो हैन। र पिएचसिसी भनेको चाहिँ यो स्वास्थ्य संस्था हो जुन चाहिँ हाम्रो नेपालको विभिन्न ठाउँमा तपाईँहरूले हेर्नुहुन्छ प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ रहेको हुन्छ है। र एचए स्टाफ नर्सले त प्राथमिक स्वास्थ्य केन्द्रमा ओजिटी पनि गरेको हुन्छ, कम्युनिटी कम्प्रिहेन्सिभ फिल्ड प्र्याक्टिस भनेर हैन। सो उहाँहरूलाई चाहिँ थाहा हो। पिएचसी चाहिँ के हो भने सन् 1978मा है, यो प्राइमरी हेल्थ केयर जुन छ यो चाहिँ सन् 1978मा विश्वको 134 देश मिलेर हैन के गर्यो त, एउटा डिक्लेरेसन गर्यो है, एउटा घोषणा गर्यो सबैजना सहभागी भएर कि के घोषणा गर्यो भने हेल्थ फर अल है, हेल्थ फर अल भनेर घोषणा गर्यो। सबैजनाले सहमति जनायो कि सबैको लागि चाहिँ स्वास्थ्य भनेर चाहिँ एउटा अवधारणा ल्यायो है। सबैको लागि चाहिँ स्वास्थ्य, हेल्थ फर अल है। यो चाहिँ अल्मा आटा कन्फरेन्स भनेर चाहिँ भन्छ। कन्फरेन्स जुन चाहिँ कहाँ भएको थियो त, रसियाको रसाको काजाकिस्तान भन्ने ठाउँमा चाहिँ भएको थियो। ठिक छ। हेल्थ फर अल 1978मा यसमा कतिवटा देश सहभागी थियो? 134वटा देशहरू चाहिँ सहभागी थिए है। अब यो सबैको लागि स्वास्थ्य त ल्याउने, तर कसरी ल्याउने भने यो प्राइमरी हेल्थ केयरबाट लिएर आउने, पिएचसीबाट लिएर आउने है। अब यही कुरा चाहिँ हामी डिटेल रूपमा चाहिँ पढ्छौँ कि प्राइमरी हेल्थ केयर भनेको चाहिँ के हो हैन, र प्राइमरी हेल्थ केयरको चाहिँ सिद्धान्तहरू के छन्, यसको बारेमा चाहिँ हामीले पढ्छौँ है। प्राइमरी हेल्थ केयरको चाहिँ सिद्धान्त के हो त भनेर चाहिँ हामीहरू यहाँनिर हेर्छौँ है। ल, के होला त प्राइमरी हेल्थ केयरको सिद्धान्त? कसैलाई केही आइडिया छ? कतिवटा हुन्छ पिएचसीको मेनली प्रिन्सिपल कतिवटा हुन्छ भन्नुहोस् त, कसैलाई केही आइडिया छ भने? शुभ मिश्रले 7 भन्नुहुन्छ, सीता पोखरेलले 8। पिएचसीको चाहिँ एलिमेन्ट 8वटा हुन्छ होइन, तर प्रिन्सिपलको कुरा गर्दैछु म ल।
चारवटा।
ल, यहाँनिर सबैजनाले अलिकति म यो जुम गर्छु, हेर्नु होला है त। यता हेर्नुहोस् त, पिएचसीको चाहिँ प्रिन्सिपल कतिवटा रहेको छ भने पिएचसीको प्रिन्सिपल 5वटा रहेको छ। के के हुन्छ त यहाँनिर हेर्नुहोस् त, इक्विटेबल डिस्ट्रिब्युसन 1 नम्बरमा, 2 नम्बरमा कम्युनिटी पार्टिसिपेसन है, त्यस्तै 3 नम्बरमा इन्टरसेक्टरल कोअर्डिनेसन, 4 नम्बरमा एप्रोप्रिएट टेक्नोलोजी र 5 नम्बरमा चाहिँ हेल्थ प्रमोसन एन्ड प्रिभेन्सन। यो 5वटा चाहिँ सिद्धान्त रहेको छ। के को लागि त? यो हेल्थ फर अल एचिभको लागि चाहिँ जुन पिएचसीको सिद्धान्त छ यो कतिवटा हुन्छ? यो चाहिँ 5वटा हुन्छ है। यसरी चाहिँ सबैजनाले कुरालाई चाहिँ क्लियरली बुझ्नु होला। ल, अब चाहिँ फेरि म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु है। 1 नम्बरमा के छ त पिएचसीको प्रिन्सिपलमा? इक्विटेबल डिस्ट्रिब्युसन्स है। अब यसले चाहिँ भन्न चाहिँ के खोजेको छ त इक्विटेबल डिस्ट्रिब्युसन्सले? पिएचसीको प्रिन्सिपल हामी हेर्छौँ है, प्रिन्सिपल होइन, इक्विटेबल डिस्ट्रिब्युसन हुनुपर्छ। 1 नम्बरमा इक्विटेबल डिस्ट्रिब्युसन। इक्विटेबल डिस्ट्रिब्युसन भनेको चाहिँ के छ भन्दा कि स्वास्थ्य सेवा है, स्वास्थ्य सेवा सम्पूर्ण व्यक्तिलाई, त्यो चाहिँ सुगम भागमा होस् होइन, अथवा दुर्गम भागमा होस्, अथवा HRT भनेर चाहिँ भन्छ, हर्ट टु रिच पपुलेसन भनेर चाहिँ भन्छ है। त्यहाँनिर चाहिँ स्वास्थ्य सेवा चाहिँ पुगाउन नसकिने ठाउँलाई चाहिँ हार्ड टु रिच पपुलेसन भन्छ। त्यो ठाउँ होस्, जुनसुकै ठाउँ होस् हैन, त्यहाँ चाहिँ स्वास्थ्य सेवा बराबर रूपले पुग्नु पर्यो, इक्विटेबल डिस्ट्रिब्युसन हुनु पर्यो। स्वास्थ्य सेवाको कुरा गर्दै, सामानको कुरा गरेको होइन है। स्वास्थ्य सेवा के हुनु पर्यो त? बराबर हुनु पर्यो, इक्विटेबल हुनु पर्यो। अब एज फर इक्जाम्पल हैन, काठमाडौँमा हैन, काठमाडौँमा भएको प्राथमिक स्वास्थ्य केन्द्रले हैन, महिलाले चाहिँ त्यहाँनिर आइरन चक्की पाउँछ भने हैन, काठमाडौँको स्वास्थ्य चौकीमा आइरन चक्की पाउँछ भने हुम्लाको मान्छेले पनि है, हुम्लाको मान्छेले पनि त्यहाँको प्रेग्नेन्ट मदरले पनि आइरन चक्की पाउनुपर्छ। एभ्रिथिङ्स हेल्थको के हुनु पर्यो त? इक्विटेबल डिस्ट्रिब्युसन हुनु पर्यो। यो चाहिँ प्राइमरी हेल्थ केयरको सिद्धान्तको चाहिँ पहिलो नियम हो, फर्स्ट नियम हो, ठिक छ। ल, अब अर्को पोइन्ट चाहिँ के छ भन्दा त कम्युनिटी पार्टिसिपेसन्स है, कम्युनिटी पार्टिसिपेसन्स यो भनेको के त? कम्युनिटी पार्टिसिपेसन्स भनेको समुदायको सहभागिता है। यसमा चाहिँ के छ कि समुदायको सहभागिता भनेको चाहिँ के भयो त? ल, कम्युनिटी पार्टिसिपेसन्स भनेको चाहिँ के भयो त कि जुनसुकै तपाईँले सेवा दिँदै हुनुहुन्छ, तपाईँले दिएको सेवा, तपाईँले दियो भने तपाईँले दिएको औषधि हैन, यो सबै कुरामा के हुनु पर्यो त? कम्युनिटीको पार्टिसिपेसन्स हुनु पर्यो, सहभागिता हुनु पर्यो है। के हुनु पर्यो त? सहभागिता हुनु पर्यो। तपाईँले कुनै स्वास्थ्यको जनचेतना कार्यक्रम ल्याउँदै हुनुहुन्छ भने त्यसमा पनि के हुनु पर्यो त? कम्युनिटीको पार्टिसिपेसन्स हुनु पर्यो। अनि मात्र तपाईँले दिएको सेवा, तपाईँले दिएको चाहिँ कार्यक्रमको चाहिँ उद्देश्यहरू यो पार्टिसिपेसन्स भएन भने मिट हुँदैन, फुलफिल हुँदैन। सो यो पनि एउटा अति नै महत्त्वपूर्ण सिद्धान्त रहेको छ है। त्यसपछि तेस्रो नम्बरको सिद्धान्तमा चाहिँ के रहेको छ भने इन्टरसेक्टरल कोअर्डिनेसन्स है। इन्टरसेक्टरल कोअर्डिनेसन्स, इन्टरसेक्टरल कोअर्डिनेसन्स भनेको चाहिँ के छ भने यो चाहिँ आन्तरिक क्षेत्रमा आफ्नो कार्यक्षेत्रमा के गर्ने भने समन्वय गर्ने है। यसलाई चाहिँ हामी के भन्छौँ त? इन्टरसेक्टरल कोअर्डिनेसन भनेर चाहिँ भन्छौँ है। विभिन्न क्षेत्रहरूसँग समन्वय गरेर कुनै पनि सेवा र प्रोग्रामहरू चाहिँ ल्याउनु पर्छ। विदाउट कोअर्डिनेसनको चाहिँ यो चाहिँ सक्सेस चाहिँ हुँदैन। त्यस्तै पोइन्ट नम्बर 4 मा चाहिँ के भनेको छ? पोइन्ट नम्बर 4 मा भनेको छ एप्रोप्रिएट टेक्नोलोजी हैन, एप्रोप्रिएट टेक्नोलोजी। अब तपाईँले दिएको सेवा सुविधाहरू हैन, त्यसमा प्रयोग भएको इक्विपमेन्टहरू, तौर तरिकाहरू के हुनु पर्यो त? उपयुक्त हुनु पर्यो। एप्रोप्रिएट भनेको चाहिँ उपयुक्त हुनु पर्यो हैन, गलत चाहिँ हुनु भएन, नत्र व्यक्तिको चाहिँ मिसडायग्नोसिस हुन सक्छ, मिसट्रिटमेन्ट हुन सक्छ, व्यक्तिको ज्यान पनि जान सक्छ है। अर्को कुरा चाहिँ के छ भन्दा त स्वास्थ्य प्रवर्धन, हेल्थ प्रमोसन, 5 नम्बरमा health promotion and prevention, स्वास्थ्य प्रवर्धन गर्ने र स्वास्थ्यमा भएको समस्याहरूको चाहिँ रोकथाम पनि गर्ने, यो पनि एउटा के रहेको छ त? यो सिद्धान्त रहेको छ है। यहाँसम्म चाहिँ के छ त? यो चाहिँ पिएचसीको चाहिँ प्रिन्सिपल है, पिएचसीको प्रिन्सिपल रहेको छ, ठिक छ। अब त्यसपछि पिएचसीमा नेक्स्ट कुरा चाहिँ के छ भने एउटा फोकस पोइन्ट है त, एकदमै यसमा पिएचसीले चाहिँ फोकस गरेको छ, focus point of the PHC हैन। अब फोकस पोइन्ट अफ the पिएचसीमा चाहिँ के छ भन्दा म यहाँनिर तपाईँहरूलाई चाहिँ एकैछिन देखाउँछु है, प्लिज वेट। ल, यहाँ चाहिँ फोकस पोइन्ट अफ यो इपिडेमियोलोजी मिस्टेकली आएछ है त, यहाँनिर पिएचसी हुन्छ, focus point of the PHC, essential health care service। यो भनेको चाहिँ के भयो भने स्वास्थ्यमा जति पनि अति आवश्यक स्वास्थ्य सेवाको आवश्यकताहरू छ त्यो चाहिँ सेवा प्रोभाइड गर्नु पर्यो, इसेन्सियल हुनु पर्यो हैन। अब एज फर इक्जाम्पल आमा सुरक्षा कार्यक्रमको एएनसी भिजिटको कुराहरू भयो हैन, आइरन चक्की सप्लाईको कुराहरू भयो, भिटामिनको कुराहरू भयो, डिवर्मिङको कुराहरू भयो, त्यो सबै चाहिँ के छ त? इसेन्सियल हेल्थ केयर सर्भिस दिनु पर्यो। युनिभर्सल एक्सेसिबल भनेको चाहिँ यो सबैलाई चाहिँ के हुनु पर्यो त? पहुँच हुनु पर्यो। अब जस्तो कि अब यसको लागि चाहिँ नेपाल सरकारले के नीति लिएको छ भने कि प्रत्येक 30 मिनटमा चाहिँ एउटा स्वास्थ्य संस्थामा चाहिँ पुग्नुपर्छ भनेर चाहिँ नीति लिएको छ है। कुरा बुझिराख्नु भएको छ। त्यसपछि चाहिँ के छ भने acceptable to the family and community। यस्तो प्राथमिक स्वास्थ्य केन्द्रको चाहिँ प्राथमिक स्वास्थ्य प्राइमरी हेल्थ केयरको चाहिँ यस्तो सेवा हुनु पर्यो जुन चाहिँ परिवारको र कम्युनिटीको लागि चाहिँ इजिली एक्सेसेबल, इजिली पहुँच चाहिँ हुनु पर्यो त्यसको लागि हैन। त्यस्तै फुल्ली कम्युनिटी पार्टिसिपेसन्स है, पिएचसीको लागि कम्युनिटी पार्टिसिपेसन सहभागिता पनि अति आवश्यक छ। त्यस्तै पोइन्ट नम्बर 5 एफोर्डेबल कस्ट। पिएचसीबाट दिएको सेवाहरू कस्ट एफोर्डेबल हुनु पर्यो। अब एज फर इक्जाम्पल हेर्नुहोस् त, एउटा ज्वरोको लागि चाहिँ पारासिटामोलको सेलेक्सन हुन्छ, किन त? त्यो डब्लुएचओले रिकमेन्ड गरेको कुरा हो हैन। अब पारासिटामोलमै पनि हजारौँ ब्रान्ड छन्। अब कुनै यस्तो ब्रान्ड छ जसमा पारासिटामोल चाहिँ हामीले 0.25 पैसामा किन्न सक्छौँ हैन, तर कुनै यस्तो ब्रान्ड छ त्यही पारासिटामोल विभिन्न क्याफिनहरू मिक्स भएको जसको 5 रुपियाँको ट्याब्लेट पाउँछ हैन। डब्लुएचओले किन सस्तो चिजलाई रिकमेन्ड गर्यो भने यस्तो चिज जसको गुणस्तर पनि राम्रो होस् र प्लसमा गभर्मेन्टले जुन निकायले किन्छ त्यसलाई सस्तो पनि होस्, त्यही कुरालाई चाहिँ इसेन्सियल ड्रगमा राख्यो के। इसेन्सियल ड्रगमा राख्नुको कारण एउटा यो पनि छ कि त्यो एफोर्डेबल हुनु पर्यो, खरिद गर्न सक्ने हुनु पर्यो है। ल, अब चाहिँ हामी पढ्छौँ के त एलिमेन्ट अफ पिएचसी है। पिएचसीको चाहिँ एलिमेन्ट के के हुन्छ त? अब धेरैजनालाई यो थाहा भएकै कुरा हो कि पिएचसीको एलिमेन्टमा यो ELEMENTS आफैमा एउटा के छ भने निमोनिक छ है, आफैमा के छ त निमोनिक छ। यसबाट के हुने रहेछ त? यसबाट हामीले यो एलिमेन्ट याद गर्न सजिलो हुन्छ है। अब के के छ त एलिमेन्ट अफ पिएचसीमा भने इसेन्सियल हेल्थ एजुकेसन्स, स्वास्थ्य शिक्षा चाहिँ आवश्यक। त्यस्तै लोकल इन्डेमिक डिजिज कन्ट्रोल हैन। एलिमेन्ट भनेको चाहिँ के त? पहिलो कुरा यो भयो है। अब धेरैजनाले भन्छ सर मलाई त यो प्रिन्सिपल, त्यहाँदेखि फोकस पोइन्ट र एलिमेन्ट यो किन छुट्टा छुट्टै दियो त? एलिमेन्ट भनेको पिएचसीको जुन अवधारणा छ त्यसबाट के सेवा दिने त, कुन चिज चाहिँ डेलिभर गर्ने त हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ? एलिमेन्ट भन्छौँ हैन। त हेल्थ एजुकेसन चाहिँ एकदम इसेन्सियल छ, यो हेल्थ एजुकेसन चाहिँ हामीले दिन्छौँ, स्वास्थ्य शिक्षा दिन्छौँ। त्यस्तै लोकल इन्डेमिक डिजिज कन्ट्रोल, जति पनि त्यहाँको स्थानीय इन्डेमिक डिजिजहरू छन् जुन बार बार देखा परिराखेका हुन्छ पटक पटक। अब एज फर इक्जाम्पल जस्तो कि कुनै कम्युनिटीमा टाइफाइड फिभर नै कमन छन्, कुनै कम्युनिटीमा डायरियै भइरहेको हुन्छ, एआरआई भइरहेको हुन्छ, होइन, मलेरियै भइरहेको हुन्छ। यो सबैको चाहिँ के गर्ने त? उपचार गर्ने त्यो पिएचसीबाट, होइन। त्यस्तै maternal and child health care, होइन, आमा र बच्चाको पनि। अब यसमा एएनसीको कुराहरू, पिएनसीको कुराहरू, संस्थागत डेलिभरीको कुराहरू सबै पर्छन्। इसेन्सियल ड्रग सप्लाई, होइन, औषधि पनि उपचार गर्दाखेरि औषधि पनि दिनु पर्यो, इसेन्सियल ड्रग जुन चाहिँ लिस्टेड छ। त्यस्तै nutrition and promotion of the food supply है, यो खानेकुराको फुड सप्लाईको पनि के हुनु पर्यो त? क्वालिटी चेकिङको कुराहरू, त्यस्तै पोषणको कुराहरू र न्युट्रिसन प्रमोसनको कुराहरू पनि छ यो पिएचसीको एलिमेन्टमा। त्यस्तै treatment of the minor disease, केही माइनर डिजिजहरू छन् भने त्यसको ट्रिटमेन्ट गर्ने, होइन। र 7 नम्बरमा के छ भने safe water supply and environmental sanitation, यो चाहिँ भन्नै पर्दैन है। सो एलिमेन्टमा हेर्दाखेरि हामीले यहाँ छ ई छ, होइन, एलबाट लोकल इन्डेमिक डिजिज कन्ट्रोल छ, त्यस्तै एमबाट म्याटर्नल एन्ड चाइल्ड हेल्थ छ, होइन, त्यस्तै ईबाट चाहिँ इसेन्सियल हेल्थ छ, होइन, त्यस्तै यनबाट चाहिँ न्युट्रिसन एन्ड प्रमोसन छ, फेरि टीबाट चाहिँ यहाँ हेर्ने हो भने ट्रिटमेन्ट अफ माइनर डिजिज छ, होइन, त्यस्तै एसबाट हेर्ने हो भने सेफ वाटर सप्लाई छ है। सो यहाँनिर अब याद गर्नै पर्दैन, नेमोनिकमै छ है। ल, अब यसमा चाहिँ के छ भने यो 7वटा एलिमेन्ट्स रहेको छ पिएचसीको, होइन। र नेपालमा अरू पनि पिएचसीको कम एलिमेन्ट्समा चाहिँ थप भएको छ, जस्तै कि मेन्टल हेल्थ, होइन, त्यस्तै ओरल हेल्थ है, र स्कुल हेल्थ, यो कुराहरू चाहिँ थप भएको छ। मेन्टल हेल्थलाई चाहिँ एक ठाउँमा राखिएको छ, ओरल हेल्थ एन्ड स्कुल हेल्थलाई चाहिँ दुई ठाउँमा राखिएको छ। र नेपालमा लागू भएको पिएचसीको एलिमेन्ट कतिवटा छ त? 9वटा छ। तर पिएचसीको एलिमेन्ट मात्र सोध्यो भने त्यो चाहिँ कतिवटा छ त? 7वटा छ है। अब केही इम्पोर्टेन्ट अझै पनि हाम्रो यो हेल्थ म्यानेजमेन्टको नोटमा चाहिँ रहेको छ। त्यसपछि कति टाइम भयो? 9 बजेर 45 मिनट भयो, होइन। ल, सम इम्पोर्टेन्ट कुराहरू चाहिँ रहेको छ यो हेल्थ म्यानेजमेन्टमा। जस्तो यो के छ त? फर्स्ट रिफरल अर्गनाइजेसन, एउटा स्वास्थ्य चौकीको लागि चाहिँ पहिलो कुन रिफरल अर्गनाइजेसन हो त? यहाँनिर डिस्ट्रिक्ट हस्पिटल, यो राइट एन्सर हो, डिस्ट्रिक्ट हस्पिटल छ। त्यस्तै हेल्थ पोस्ट र प्राथमिक स्वास्थ्य केन्द्रको डेली वर्क, दैनिक गर्नुपर्ने चाहिँ काम कर्तव्यहरू चाहिँ के के छन् त संस्थाको? त तपाईँहरू सबैलाई थाहा होला नि, पिएचसी र हेल्थ पोस्टमा गर्ने भनेको चाहिँ के छ त? अब एज फर इक्जाम्पल यहाँनिर ओपिडी चेकअप, होइन, ओपिडी चेकअप हुन्छ। त्यस्तै ड्रग डिस्ट्रिब्युसन्स, डक्टरले अथवा स्वास्थ्यकर्मीले प्रिस्क्रिप्सन गरेको ड्रग्स पनि पेसेन्टले चाहिँ डिस्ट्रिब्युट हुन्छ डिस्पेन्सरीबाट, फार्मेसीबाट, होइन। त्यस्तै काउन्सिलिङ पनि हुन्छ, विभिन्न समस्याहरूको काउन्सिलिङ। त्यस्तै फ्यामिली प्लानिङ सर्भिस प्रोभाइड हुन्छ, होइन। त्यस्तै health education and nutrition education. र मोस्ट इम्पोर्टेन्ट टाइम कति बजेदेखि कति बजीसम्म हुन्छ त? 10देखि 5 बजीसम्म है। अब अर्को कुरा हेल्थ पोस्ट पिएचसीको विकली टास्क अन्तर्गत के पर्छ? हप्तामा गर्नुपर्ने काम के हो त? हप्तामा गर्नुपर्ने मिटिङ र केही छलफल र हप्ताभरिको कामको कुरा हो। र यहाँ चाहिँ म हाइलाइट गरिरहेको छु है, monthly plan of the health post and PHC। यसबाट चाहिँ प्रश्न जेनेरेट गर्छ, हेर्दाखेरि सजिलो लाग्ने तर प्रश्न आउँदाखेरि दिमागबाट इक्जाममा आउट हुने है। त्यही भएर यसलाई चाहिँ अलिकति फोकसले हेर्नु होला। महिनामा एकचोटि सेवा दिने हेल्थ पोस्टबाट के छ त? इपिआई आउटरिच क्लिनिक। के अरे? इपिआई आउटरिच क्लिनिक, होइन। म तपाईँहरूलाई एक दुईवटा यसबाट कुरा सोध्छु है। बच्चाहरूलाई चाहिँ अन्डर 2 इयर्सको बच्चाहरूलाई चाहिँ खोप लगाइन्छ नि, होइन? खोप लगाउने ठाउँलाई के भनिन्छ? ल, खोप लगाउने ठाउँ अथवा स्थानलाई के भनिन्छ?
ल, यो प्रश्नको सबैजनाले एन्सर दिनुहोस् त। खोप लगाउने ठाउँ अथवा स्थानलाई चाहिँ के भनिन्छ? पिएचसिसी होइन होइन, मैले संस्था भनेको होइन है त। अब संस्था पनि ठिकै छ, पिएचसिसी पनि भन्नुभयो रुद्राचार्यजीले। ल, एक नम्बरमा म लेख्छु, रुद्राचार्यजीले लेख्नुभयो खोप केन्द्र। ल, Immunization center, site of administration, Shubham मिश्राजीले खोप लगाउने ठाउँ र स्थानलाई होइन, बच्चालाई अब जस्तो कि एज फर इक्जाम्पल मैले सोध्न चाहिँ के खोजेको भने, मान्नुहोस् कि यो एउटा रुम छ होइन, अब यहाँ चाहिँ स्वास्थ्यकर्मीले बसेर र बच्चालाई चाहिँ भ्याक्सिन लगाइराखेको छ भने यो ठाउँलाई चाहिँ के भनिन्छ? मैले प्रश्न यसै भन्न खोजेको हो कि यो ठाउँलाई के भनिन्छ त? खोप केन्द्र भनिन्छ। राइट भन्नुभएको छ एकजना साथीले, खोप केन्द्र है। यसलाई चाहिँ इम्युनाइजेसन सेन्टर अथवा भ्याक्सिनेसन सेन्टर पनि भनिन्छ है। भ्याक्सिनेसन सेन्टर अथवा इपिआई क्लिनिक पनि भनिन्छ। यो तिनवटै नाम छ, एक नम्बरमा यो, दुई नम्बरमा यो, तिनवटै। इम्युनाइजेसन सेन्टर, भ्याक्सिनेसन सेन्टर अथवा इपिआई क्लिनिक पनि हामीले भन्छौँ है। अब मैले यसमा तपाईँहरूसँग जान्न चाहिँ के खोजेको भने कहिलेकाहीँ यस्तो यस्तो प्रश्नहरू पनि आउँछ कि इपिआई क्लिनिक होइन र इपिआई सेसन के फरक छ त? इपिआई क्लिनिक र इपिआई सेक्सनमा के फरक छ? डिफरेन्स चाहिँ के छ त होइन? यो कुरा चाहिँ तपाईँहरू कसैले थाहा छ त? इपिआई क्लिनिक र इपिआई सेसन के फरक छ?
इपिआई क्लिनिक भनेको अब जहाँबाट हामीले अब खोप दिइरहेछौँ नि, अब अघिकै इक्जाम्पल जस्तो नि, अब स्वास्थ्य कर्मीहरू बसेर बच्चालाई खोप लगाइरहेछ, त्यो इपिआई क्लिनिक भयो। अनि सेसन भनेको हामीले टाइम ड्युरेसन अनुसार कति कति महिनामा कति पटक दिने त्यो हो कि।
अमिताले एकदमै राइट भनेको है त। Immunization center and section means frequency, एकदमै राइट है, आइडिया चाहिँ रहेछ है। जस्तो कि मान्नुहोस् तपाईँलाई म एउटा इक्जाम्पल दिएर भन्छु होइन, मान्नुहोस् कि यो चाहिँ हेल्थ पोस्ट हो है, मान्नुहोस् कि यो चाहिँ हेल्थ पोस्ट हो, यो चाहिँ हेल्थ पोस्ट हो है। र यहाँ चाहिँ 2 गतेको दिन खोप लाग्छ बच्चालाई, एउटा टाइम छ 2 गते होइन, 2 गते के हुन्छ त? खोप लाग्छ है। र स्वास्थ्य संस्थामा जुन भ्याक्सिन लाग्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? इपिआई क्लिनिक भनेर चाहिँ भन्छौँ है। स्वास्थ्य संस्थाको भवनभित्र, हेल्थ पोस्ट अथवा पिएचसीको भवनभित्र जुन भ्याक्सिन लाग्छ त्यसलाई चाहिँ हामी इपिआई क्लिनिक भनेर चाहिँ भन्छौँ, खोप क्लिनिक भनेर चाहिँ भन्छौँ है। अब यी स्वास्थ्य संस्थाकै कर्मचारी गएर अन्य कुनै ठाउँमा स्वास्थ्य संस्थाभन्दा बाहिर पनि गएर भ्याक्सिन लगाउनुहुन्छ होइन। अब जस्तो कि एउटा यो ठाउँमा लगाउनु भयो, यो 2 नम्बर वार्ड भयो होइन, यो 5 नम्बर वार्ड भयो, यो 6 नम्बर वार्ड भयो होइन। अब यहाँनिर पनि गएर भ्याक्सिन चलाउनु भयो भने यो चाहिँ के भयो भने यो चाहिँ यसलाई चाहिँ हामी भन्छौँ आउटरिच सेक्सन है, आउटरिच सेक्सन चाहिँ भन्छौँ, ठिक छ। र इपिआई क्लिनिक र आउटरिच सेक्सन भनेको के भयो त? इपिआई क्लिनिक भनेको संस्थामा लगाउने, आउटरिच क्लिनिक भनेको बाहिर, आउटरिच क्लिनिक अथवा आउटरिच सेक्सन भनेको बाहिर लगाउने ठाउँलाई भनिन्छ। अब प्रश्न रह्यो कि सर इपिआई सेक्सन भनेको चाहिँ के त होइन? अब हेर्नुहोस् है, खोप केन्द्र खोप केन्द्र चाहिँ एक भयो हैन। खोप केन्द्र भनेको संस्थामा लगाउनेलाई चाहिँ हामीले खोप केन्द्र भनेर चाहिँ भन्छौँ, त्यो चाहिँ एक भयो अथवा खोप क्लिनिक हैन। तर कति पटक चाहिँ जम्मा खोप लाग्यो त हैन। खोप सेसन भनेको चाहिँ के भयो त? सेक्सन भनेको चाहिँ पटकलाई हामी भन्छौँ है। र सेक्सन भनेको बाहिर कतिचोटि लाग्यो र बाहिर 3 चोटि लाग्यो। र खोप केन्द्र संस्थामा चाहिँ कतिचोटि लाग्यो? एकचोटि लाग्यो। यहाँ चाहिँ जम्मा कतिवटा भयो त? खोप सेक्सन कति पटक जम्मा भयो यसलाई हामी यहाँ हेर्छौँ त 4 पटक भयो हैन। सो यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। सेक्सन भन्यो भने कति पटक भ्याक्सिन लागिरहेछ त्यो सबै जोडेर चाहिँ सेक्सन निकालिन्छ, यो कुरा चाहिँ है। ल अब आजको क्लास मैले यति नै राख्छु। सबैजनाले एकदमै राम्रोसँग पार्टिसिपेन्ट भएर क्लास दिनुभएको छ है। सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको केही जिज्ञासा छ, केही फिडब्याक छ भने तपाईँहरू चाहिँ राख्न सक्नुहुन्छ है। आज पढाइ भएको क्लास कस्तो लाग्यो, यहाँहरूको चाहिँ केही फिडब्याक छ, केही सोध्नुपर्ने छ भने मजाले तपाईँहरूले अप्ठ्यारो नमानिकन फिडब्याक दिन सक्नुहुन्छ। ल ल अब चाहिँ हामी क्लास इन्ड गर्छौँ। गुड नाइट सबैजनामा, शुभरात्रि। अङ्कित मण्डलले सोध्नु भएको छ, सर सुरुदेखि क्लास कहिले हुन्छ? एउटा चाहिँ हाम्रो नयाँ ब्याच भोलि 20 गतेबाट सुरु भइरहेछ है। अङ्कितजी, हजुरले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ रहेको छ 9845610294। मलाई चाहिँ यसमा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ है। सबै हुन्छ, सबै हुन्छ। पब्लिक म्यानेजमेन्ट जिकेआइक्यू पनि हुन्छ।